नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी गार्डन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ डिमाट एकाउन्टमा ट्रान्सफर भएको छ। अब चाहिँ यो नेप्सेमा कहिले लिस्टेड हुन्छ अथवा तपाईँले दोस्रो बजारमा कहिलेदेखि कारोबार गर्न पाउनुहुन्छ र यसको प्रतिकिता मूल्य चाहिँ कतिसम्म पुग्ने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गार्डन माइक्रो लाइफ इन्सुरेन्सले नेपाल धितोपत्र बोर्डबाट 22,50,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि यसले 2,25,000 किता आइपिओ निष्कासन गरेको थियो भने सर्वसाधारणका लागि यसले 18,45,000 किता आइपिओ निष्कासन गरेको थियो र वैदेशिक कोटाबाट आवेदन दिएका मध्ये 22,500 जनाले चाहिँ 10 किताका दरले आइपिओ हात पारेका थिए भने सर्वसाधारणको तर्फबाट चाहिँ 18,45,000 किता आइपिओ निष्कासन गरिएको थियो। त्यसमा आवेदन दिएका मध्ये चाहिँ 1,84,500 जनाले चाहिँ यस कम्पनीको आइपिओ 10 किताका दरले हात पारेका थिए र आज फाइनल्ली यस कम्पनीको आइपिओ चाहिँ मेरो सेयर एकाउन्ट अथवा डिमाट एकाउन्टमा ट्रान्सफर भएको छ। तपाईँले मेरो सेयर एकाउन्ट खोलेर पनि चेक गर्नुहोला, तपाईँलाई यदि यस कम्पनीको आइपिओ 10 किता परेको थियो भने। अब चाहिँ यस कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टेड हुने सम्भावना यसै हप्ता रहेको छ भने यो हप्ता नभएको खण्डमा भने अर्को हप्तामा चाहिँ यस कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टेड हुने सम्भावना रहेको छ। अब यस कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टेड भएको खण्डमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज प्राइस कति रहेको छ भनेर जानकारी लियौँ। यस कम्पनीको ओपनिङ रेन्ज प्राइस भनेको नेप्सेमा 100 रुपियाँदेखि 300 रुपियाँसम्म प्रति किता रहेको छ भने यदि नेप्सेमा 300 भन्दा माथि ओपनिङ रेन्ज प्राइस भएको खण्डमा भने यस कम्पनीको नर्मल्ली प्रति किता प्राइस 600-700 रुपियाँ पुग्ने सम्भावना रहेको छ भने यदि यस कम्पनीको आइपिओमा सकारात्मक सर्किट 4-5 दिन लाग्छ भने यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 900 देखि 1000 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि तपाईँले यस कम्पनीको आइपिओ लामो समयसम्मको लागि पनि होल्ड गर्न सक्नुहुनेछ भने यदि यस कम्पनीको आइपिओमा पनि 4-5 दिन सकारात्मक सर्किट लागिसकेपछि तपाईँलाई चाहिँ अब यो कम्पनीको मूल्य चाहिँ घट्छ भन्ने लाग्छ भने तपाईँले चाहिँ यस कम्पनीको आइपिओ बेचेर तपाईँले कम्तीमा 7 देखि 8 हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ भने प्रति किता मूल्य 1000 या 900 पुगेको खण्डमा भने तपाईँले यस कम्पनीको आइपिओबाट करिब 10,000 अथवा 9,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। यस गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आर्थिक वर्ष 81-82 को पहिलो क्वार्टर रिपोर्ट अनुसार यस कम्पनीको इपिएस चाहिँ 4.4 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु भने 101.42 रुपियाँ रहेको छ। अब कुराकानी गरौँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ दोस्रो बजारमा कति किता कारोबारमा आउँछ भनेर। यस कम्पनीको दोस्रो बजारमा कारोबार आउने भनेको वैदेशिक रोजगारीका लागि छुट्याएको 2,25,000 किता र सर्वसाधारणका लागि छुट्याएको 18,45,000 किता गरी कुल 20,60,000 किता चाहिँ दोस्रो बजारमा अहिले कारोबारमा आउनेछ र यस कम्पनीले चाहिँ 5% चाहिँ म्युचुअल फन्डलाई छुट्याएको 1,22,000 किता चाहिँ 6 महिनापछि मात्र कारोबारमा आउनेछ भने यसले चाहिँ कर्मचारीलाई छुट्याएको 3%ले हुन आउने 67,500 किता चाहिँ 3 वर्षपछि मात्रै कारोबारमा आउनेछ र तत्काल दोस्रो बजारमा कारोबार हुने भनेको यस कम्पनीको 20,60,000 किता मात्रै हो। त्यसले गर्दा पनि यस कम्पनीमा दोस्रो बजारको सेयर मूल्य अझै बढ्ने सम्भावना रहेको छ, किनभने यस कम्पनीको दोस्रो बजारमा 20,60,000 किता मात्र दोस्रो बजारमा कारोबार हुने भएकोले सप्लाई कम आउने र डिमान्ड बढी हुने भएकोले यस कम्पनीको प्रति किता मूल्य पनि आउने दिनहरूमा चाहिँ 1000 भन्दा माथि नै कारोबार हुने सम्भावना रहेको छ। किनभने दोस्रो बजारमा खेलाडीहरू लो क्याप भएका कम्पनीहरूमा बढी खेल्ने हुँदा यस कम्पनीको प्रति किता मूल्य पनि भविष्यमा 1000 भन्दा माथि नै कारोबार हुने सम्भावना रहेको छ र यस कम्पनीले चाहिँ भविष्यमा वित्तीय अवस्था सुधार गर्दै गएको खण्डमा अथवा कम्पनीले प्रफिट गर्दै गएको खण्डमा यस कम्पनीको प्रति किता मूल्य 1500 सम्म पुग्ने सम्भावना रहेको छ। र यस कम्पनीको बोनस अथवा डिभिडेन्डको बारेमा कुराकानी गरौँ। यस कम्पनीले चाहिँ तत्काल डिभिडेन्ड दिने सम्भावना रहेको छैन, किनभने यस कम्पनीले प्रिमियममा आइपिओ पनि निष्कासन गरेको छैन भने यस कम्पनीले रिजर्भबाट पनि डिभिडेन्ड दिने सम्भावना रहेको छैन। यदि तपाईँ डिभिडेन्डको लागि अथवा लाभांशको लागि यस कम्पनीको सेयर होल्ड गर्न चाहनुहुन्छ भने तपाईँले 1 देखि 2 वर्षसम्म होल्ड गर्नुपर्ने हुन्छ, तब मात्र यस कम्पनीले चाहिँ भविष्यमा चाहिँ डिभिडेन्ड दिने सम्भावना हुन्छ र भविष्यमा चाहिँ यस कम्पनीले आफ्नो प्रफिट गर्दै गएको खण्डमा यस कम्पनीले चाहिँ भविष्यमा राम्रो लाभांश पनि दिने सम्भावना रहेको छ। र दोस्रो बजारमा माइक्रो सेक्टरको पहिलो लिस्टेड हुने कम्पनी पनि गार्डन माइक्रो लाइफ इन्सुरेन्स हुने भएको छ। माइक्रो सेक्टरका कम्पनीहरू 6वटा रहेका छन्, जसमध्ये चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको सेयर बाँडफाँड भइसकेको छ भने नेपाल माइक्रो इन्सुरेन्स र कृष्ण माइक्रो इन्सुरेन्सले चाहिँ वैदेशिक रोजगारीका रहेका नागरिकका लागि पहिलो चरणमा आइपिओ निष्कासन गरिरहेका छन् र यी सम्पूर्ण कम्पनीहरू नेप्सेमा लिस्टेड भएको खण्डमा भने माइक्रो सेक्टरका कम्पनीहरू नेप्सेमा चाहिँ 6वटा कम्पनीहरू हुने भएका छन्। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ डिमान्ड एकाउन्टमा ट्रान्सफर भएको बारे, अब चाहिँ नेप्सेमा लिस्टेड हुने सम्भावना कहिले रहेको छ, दोस्रो बजारमा चाहिँ यस कम्पनीको कति किता कारोबारमा आउनेछ अथवा प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ र भविष्यमा चाहिँ यस कम्पनीको प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ र यस कम्पनीको इपिएस र बुक भ्यालु कति रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी डेली अपडेट लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।